अन्टार्क्टिकाको चाहिँ मेरो विचारमा विजय आवाज ठिक छ।
अरे मा कसम यार।
मेरो बच्चाको आमा बन्न लायक कोही छ भने त्यो यही केटी हो। यो दिल पनि साह्रै फिल्मी भयो यार। मान्छेहरू मायामा पर्दा कस्तो हुन्छ?
मलाई हेर्न।
तँ पनि मायामा परिस्?
यो तन्नेरी मलाई सम्हाल्नै गाह्रो भयो साथी।
तन्नेरी मलाई सम्हाल्न गाह्रो भयो।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटन। पहिलो बसन्तको माया कोपिला, मन लाग्यो चट्ट टिप्न।
कति बेसरी कराएको, मलाई डर लाग्दैन कि क्या हो?
हजुर।
नजिक आइज न।
ए बाइकवाली, तिम्रो नाम के हो?
आकाशमा हेर।
होइन, बाइकवालीले पटाउनु लागेको हो कि क्या हो?
कसले भन्यो?
भन्नुपर्छ र, विक्रम भन्ने बित्तिकै लाजले भुत्तुक्कै हुन्छ।
विद्या कसम।
बादल, तपाईँ भनेपछि हुरुक्कै छ त।
होइन होला।
थाहा छ, तपाईँलाई भेटेपछि रोमान्टिक हुन थालेछ।
मेरो सिन्डिकेट मेरो बाउले त तोड्न सकेन, तैँले तोड्न खोज्छस्?
चाहे जेसुकै होस्, हाम्रो मित्रतालाई कसैले तोड्न सक्दैन। एक, दुई, तीन।
अर्को प्रमुख वीर तन्नेरी बाटोमै हो अहिले पनि। नआउनु भनिदिनु भयो, ठिक्क पारिदिनु भयो। अब ढिलो नै भइसकेपछि कार्यक्रम सकेर तल झर्दा आएपछि के गर्नु? त्यही भएर ठिकै छ, उतै उहाँ अर्को काम। अब बाल कलाकार कृष्ण गौतम, किनकि यो फिल्ममा बाल कलाकार पनि धेरै हुनुहुन्छ नि त, त्यही भएर बाल कलाकारहरूको प्रतिनिधित्व कृष्णबाट।
हिउँ पर्थ्यो, सुटिङ डिस्टर्ब हुन्थ्यो, तर संजोगवश चाँडो हराउँथ्यो पनि। र कलाकारहरूले त्यस्तोमा पनि राम्रो काम गर्नुभयो, सबैले सहयोग गर्नुभयो। म पनि त्यसमा पर्छु नै जस्तो लाग्छ। गरियो जे भए पनि। त्यो कलाकारहरूको मेहनत पनि साह्रै राम्रो छ र यसको विशेषता एउटा अलग, हुन त अब सबैले आफ्नो अलग भनिहाल्छन्, यो पनि एउटा अलग विषयवस्तु छ। पूर्ण रूपले व्यावसायिक चलचित्र हो, तर त्यसमा पनि त्यो व्यावसायिकतामा पनि एउटा विचार, अब लेखक निर्देशकको विचार यसमा चाहिँ देखिन्छ, एउटा कल्पनाशीलता देखिन्छ। एकदम दुर्गम क्षेत्रमा गएर गाडी बडो मुस्किलले ट्र्याक्टरमा चाहिँ चढाएर सामान लैजानु पर्थ्यो त्यो ठाउँमा, र त्यहाँबाट फेरि 2700 मिटर जतिमा हाम्रो बेस क्याम्प जस्तो थियो र त्यसपछि 3000 मिटर माथिसम्म गएर हामीले सुटिङ गर्नु पर्थ्यो। र मैले गएको ठाउँमा त त्योभन्दा माथि पनि उहाँहरू पुग्नुभयो। अब यसरी सुटिङ चाहिँ राम्रै ठाउँमा गएर, त्यसको अझ यसमा देखिएको छैन पृष्ठभूमि। धौलागिरी चाहिँ यसरी देखिन्छ कि मनै ढक्क भएर एकछिन अड्किन्छ, सास अड्किए जस्तो। अनि अब त्यो चाहिँ त्यस दृश्यहरू चलचित्रमा आउनै बाँकी छन्, तिनीहरू देखिनै बाँकी छ र सबैले मेहनत गर्नुभएको छ, प्राविधिक कलाकार सबैले गर्नुभएको छ, त्यो यसमा देखिनेछ र यो चलचित्र सफल हुन्छ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु।
मैले खेलेको फिल्म वीर विक्रम 2 जेठ 3 गते रिलिज हुँदैछ।
नेपालमा पुरैजनाले हेरिदिनुहोस् होला। अनि मैले मुस्ताङमा जति गरेको एक्टिङहरू त्यही मैले सम्झिरहेको छु सधैँको भरि, त्यही भएर धन्यवाद।
योपालि चाहिँ वीर विक्रम 2 मेरो लागि केही विशेष पनि हो। अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ, अलिकति भिलेन टाइपको क्यारेक्टर गरेको छु। आशा छ यो क्यारेक्टरलाई पनि हजुरहरूले, आदरणीय दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो टिमले राम्ररी मेहनत गरेर जाडो जाडो ठाउँमा गएर खिचेका छौँ। विदेशमा अजरबैजान पनि बेसरी जाडो थियो होइन त, मैले कल्पना मात्र गरेँ, गएको छैन। जस राम्ररी मेहनत गरेर गरेका छौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरूले चाहिँ सम्पूर्ण दर्शकवृन्द समक्ष पुर्याउनुहुन्छ भन्ने पनि ठुलो आशा छ। तपाईँहरूको साथ सहयोग सपोर्ट बिना हामीले मात्रै भनेर पनि कहाँ पुग्छ र पुर्याइदिनु होला भन्ने ठुलो आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। मलाई कसैले माया गर्दैन थियो।
ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? शब्द अलिकति मलाई कसैले माया गर्दैन।
ओके,
त्यही हो, अब मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद होइन, सधैँ यसरी आइदिनुहुन्छ हाम्रो कामहरूको लागि, राम्रो नराम्रो भनिदिनको लागि। अनि मैले सधैँ भनिरहन्छु यो किसिमको कामहरू मेरो लागि चाहिँ सेलिब्रेसन जस्तो लाग्छ होइन। अरू बेलामा हामी आफ्नै कामहरूमा अलि टाढा बसेर काम गरिरहेको हुन्छौँ अनि हामीले लिएर आएको चिजहरू चाहिँ हाम्रो दर्शक सामुसम्म पुर्याउने चाहना गरिरहेको हुन्छौँ। अनि बिचमा तपाईँहरू यस्तो राम्रोसँग आइदिनुहुन्छ अनि हामीलाई एउटा माध्यम बनेर संसार गरिदिनुहुन्छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि अरू त त्यस्तो भन्नुपर्ने केही छैन।
सबै फिल्मले नै बोल्छ हो।
हजुर भाइ।
ट्रेलर हेरिसक्नु भएको छ, अब सायद मन पर्यो मन परेन हजुरहरूको जिम्मामा छ अब हाम्रो चलचित्र, किनभने हजुरहरूले जस्तो देखाइदियो, जसरी प्रस्तुत गरिदियो त्यसरी नै अडियन्सहरूले पनि बुझ्नुहुन्छ होइन। सो I think त्यही हो, अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ यो सपोर्ट सधैँभरि रहिरहोस्, हामीलाई मात्रै होइन, हामी पछिका अरू चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्।
अब एउटा इच्छा चाहिँ नि सिङ्गल सोलो रिलिज गरौँ भन्ने प्रत्येक मेकरको चाहिँ नि रहन्छ नै। मेरो पनि त्यही चाहना थियो, त्यही भएर जेठ 3 गते लगे, उहाँहरू आउनुभयो। यो अवस्थामा मैले केही पनि भन्न सक्दिनँ, उहाँहरूलाई चाहिँ नि सबै फिल्म चलोस्, सबै फिल्मले व्यापार गर्नुपर्छ, शुभकामना दिन्छु। अब रह्यो डिस्ट्रिब्युटरको कुरा, मैले आफूले पर्सनल्ली देख्दाखेरि कोही डिस्ट्रिब्युटर अलिकति बढी खट्ने हुन्छ, कोही अलिकति खट्न नसक्ने हुन्छ, त्यो चाहिँ नि देखाएको छु। त्यसमा चाहिँ नि मेकर आफै पनि नलागिकन हुँदैन हलवालाहरूसँग। तर राम्रो चाहिँ नि फेरि पक्कै पनि चाहिँ नि होइन। एउटै चलचित्रसँग, मतलब एउटै डेटमा राम्रो राम्रो चलचित्रहरू सँगै रिलिज हुन राम्रो चाहिँ पक्कै पनि होइन। तर पनि अब दुर्भाग्य भनौँ अथवा के भनौँ, अब यो अलिकति पक्कै पनि यसले चाहिँ नि दुवै चलचित्रलाई नाफा चाहिँ नि दिँदैन, किनकि हल बाँडिन्छ नै पक्कै पनि। मैले पनि त्यति नै कोसिस गरिरहेको छु, उहाँहरूले पनि त्यति नै कोसिस गर्नुहुन्छ होला। त्यो हिसाबले चाहिँ नि पैसा पनि बाँडिन्छ, दर्शक पनि बाँडिन्छ। यसमा चाहिँ नि राम्रो होइन, यसमा चाहिँ नि डिस्ट्रिब्युटरले अलिकति मिलाएर अगाडि लान पर्ने हो। तर अब हाम्रो पनि हातमा छैन।
कस्तो लाग्यो तपाईँलाई ट्रेलर हेर्नुभयो होला, कस्तो लाग्यो? Thank you so much यसको लागि वर्षा। हजुर, त्यही अब मैले हेर्नु पाएको छैन राम्रोसँग। अब के छ हाम्रो सानो बालबहादुर यता आउनुहोस्, कस्तो लाग्यो तपाईँलाई? त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ मन पराइदिनु भएको छ सबै कुराहरू वीर विक्रम 2को, र यसलाई पनि तपाईँहरूको मार्फत, तपाईँको माध्यम मार्फत सम्पूर्ण दर्शक सामु पुर्याइदिनु होला। त्यही हो। Thank you so much. Experience चाहिँ अब द्वन्द्वको यस्तो हुन्छ, दुईजना अब जहिले पनि अब एकजना हिरोइन हुने बित्तिकै अलिकति त हुन्छ नि, अब सायद फाइट हुनसक्छ, सायद त्यहाँ प्रब्लम्स आउनसक्छ, त्यही हो। तर हेल्दी हाम्रो फाइट भएको छ होइन, एउटा फ्रेन्डसिपको लागि फाइट, एउटा हिरोइनको लागि फाइट, एउटा गाउँको लागि फाइट, समाजको लागि फाइट छ, त्यही हो।